अर्जुनधारा धाम अर्जुनधारा नेपालको दक्षिण पूर्वी भागमा अवस्थित एउटा मन्दिरको नाम हो। यो नेपालको प्रदेश नम्बर 1 झापा जिल्लामा अवस्थित छ। काठमाडौँबाट भद्रपुर उडानमा 45 मिनेट र भद्रपुरबाट अर्जुनधारा कारमा 30 मिनेटमा पुगिन्छ। यो मन्दिर बिर्तामोडबाट 6 किलोमिटर उत्तरमा पर्दछ र अर्जुनधारा नगरपालिकामा रहेको छ। अर्जुन महाभारतको एक पात्रको नाम हो र धारले पानीको स्रोतलाई जनाउँछ। महाकाव्यमा पाण्डवहरूले वनमा आफ्नो 12 वर्षको वनवास पुरा गरेपछि उनीहरूले आफ्नो राज्य फर्कनु अघि आफ्नो पहिचान लुकाएर 2 वर्ष बाँच्नु परेको थियो। राजकुमारहरू आफ्नो परिचय लुकाएर राजा विराटको दरबारमा बस्थे। कौरवहरूलाई उनीहरू कहाँ बसे भनेर शङ्का लाग्यो। त्यसैले उनीहरूले पाण्डवहरूलाई आफ्नो पहिचान प्रकट गर्न बाध्य बनाउनको लागि विराटका सबै गाईहरू चोरे। पाण्डवहरू गाईको खोजीमा निस्किएका थिए, जुन ठाउँलाई अहिले गरुब भनिन्छ। पाण्डवहरूले गोरुवाबाट गाईहरू फर्काउँदा गाईहरूलाई तिर्खा लाग्यो। अर्जुनले तुरुन्तै आफ्नो पङ्गक्षेत्र नामक बाण निकालेर जमिनमा प्रहार गरे, जहाँबाट जमिनबाट पानी निस्किएर गाईहरूले तिर्खा मेटाए। स्थानीय परम्परा अनुसार खाडे बाबा नामकी महिला तपस्वीले यो स्थान र यसको महत्त्व पत्ता लगाएको जनाइएको छ। यस क्षेत्रको परिवेशमा ब्राह्मणहरूको लागि गुरुकुल रहेको छ, साथै गाई फारम पनि रहेको छ। शिव र हनुमान जस्ता विभिन्न देवताका मूर्तिहरू पनि रहेका छन्। यो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.